सहयात्री नेपाल स्थापना भएको थियो र हामी यहाँ आएर आज रमाउन पाएका छौँ। त्यसको खुसियालीमा मैले आफूले भन्नै पर्ने हुन्छ, यो सहयात्री नेपालमा स्थापना गरेर आज यहाँ यो खुसी ल्याउने व्यक्तित्वज्यूहरूलाई एकचोटि जोरदार तालीले धन्यवाद भनिदिन पनि हार्दिक अनुरोध गर्दै, यो सहयात्री नेपाल स्थापना कालदेखि नै म आफूले पनि आफ्नो बलबुत्ताले भ्याएसम्म सहयोग गर्दै आएको थिएँ र अहिले बिचमा केही समय आफ्ना विभिन्न परिस्थितिले गर्दा त्यति बाक्लो मेरो उपस्थिति हुन सकेको थिएन। आजको यो तेस्रो वार्षिक उत्सवमा यहाँको अध्यक्षले अनिवार्य रूपमा दाइ आइदिनुहोस्, तपाईँ नआएको धेरै दिन भइसक्यो, पातलो भयो, सँगै बसौँला, सँगै नाचौँला, सँगै चिया खाउँला भन्ने किसिमका निम्तालाई स्वीकारेर फेरि तपाईँहरू हाम्रा कलिला फरक क्षमता भएका भाइ बहिनीहरूसँग घुलमिल हुन आएको छु। र यो सहयात्री नेपाल यसै गरी हिजो हामीले स्थापना गर्दै गर्दा अति सानो अवस्थामा नगरपालिकाले हस्तान्तरण गरेको यति राम्रो यो डेकोर नभएको भवनमा आएर हामीले हाम्रो तिलकुमारीजीले स्थापना गर्नुभएको थियो। त्यसैमा हामीले हौसला दिएर आफ्नो बलबुताले जानेका कुराहरू जसले जे जानेको छ त्यो दिएर यहाँसम्म आइपुगेको छ। यो हाम्रो मात्रै तिलकुमारीजीको मात्रै नभइकन यो सिङ्गो समाजको दृष्टिकोणले, सहयोगले, सद्भावले, बुद्धिले र विवेकले यहाँसम्म आइपुगेको हो भन्ने कुरामा दुईमती छैन। यी कुराहरू राख्दै धेरै लामो समय नलिकन जुन यसले प्रगति गरेको छ अझ बढी दिनानुदिन प्रगति हुँदै जाओस्। हाम्रो यस बर्दघाट नगरपालिकाका मात्रै नभएर नवलपरासी जिल्लाका सातैवटा पालिकाका फरक क्षमता भएका भाइ बहिनीहरू र उहाँहरूको अभिभावकले यो हाम्रो सहयात्री नेपाल बर्दघाट नगरपालिकाको वडा नम्बर 14मा छ। हामी त्यहाँ गएपछि हामीले सहयोग पाउँछौँ। हाम्रो बालबालिका आफ्नो कर्मले जस्तो सुकै जन्मे पनि सहयात्री नेपालले ठिक पार्छ, त्यहाँ गएपछि हामी चाहिँ आनन्दित हुन्छौँ भन्ने किसिमको अनुभूति दिलाउँदै जाओस् भन्ने कुराहरू राख्दै र हिजोको दिनमा जे जति सहयोग गरिएको थियो र अब आउँदा दिनहरूमा पनि आफ्नो क्षमताले भ्याएसम्म र आफ्नो बलबुताले भ्याएसम्म यो सहयात्री नेपाललाई सहयोग गर्ने प्रतिबद्धतासहित।
यस सर्वप्रथम त म यो संस्थाको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। यो संस्थाको स्थापना र यसलाई यहाँसम्म ल्याउने र यसलाई अझै बढी अगाडि बढाउनलाई निरन्तरता दिनको लागि हाम्रो यस संस्थाका अध्यक्ष हाम्रो बहिनी तिलकुमारी श्रेष्ठज्यूले निरन्तर प्रयत्नहरू गर्दै आइरहनु भएको छ। हामीले उहाँसँगको सहकार्यमा फरक क्षमताका बच्चाहरूले पनि विद्यालयको सेवामा पहुँच पाउनुपर्छ भन्ने मान्यता अनुरूप उहाँले यो संस्थाको नजिकको दूरीको विद्यालयको हैसियतले हामीसँग कुरा राख्नुभयो र हामीले पनि सम्पूर्ण बालबालिकाहरू जो जहाँ भए पनि जुनसुकै अवस्थामा भए पनि शिक्षाबाट वञ्चित हुन हुँदैन भन्ने मान्यता राखेर हामी सहयात्री नेपाल र वाल्मिकी मावि बीच एउटा सम्झौता गऱ्यौँ र त्यो सम्झौता अनुसार हामी निरन्तर अगाडि बढिरहेका छौँ। यो बिचमा कैयन साथीहरूले हामीलाई किन त्यसो गरेको, किन चाहिँ घ्याउ बोकेको भन्ने कुराहरू, धेरै कुराहरू हामीलाई पनि भड्काउन खोज्ने खालका कुराहरू नआएका होइनन्। तर हामीले आफ्नो जिम्मेवारीलाई बोध गरेर यी बालबालिकाहरू सबै शिक्षाबाट वञ्चित नहुन्, कमसेकम पनि विद्यालयको मुख देख्नुपर्छ, आधारभूत तहलाई न्यूनतम चाहिने शिक्षाको चाहिने मापदण्ड राखेको छ सरकारले। हामीले आधारभूत तह 8 कक्षा पास गरेनौँ भनेदेखि अहिले सामान्य एउटा चाहिने ट्र्याक्टर जोत्ने लाइसेन्ससम्म पनि नबन्ने कानुन लगभग यो 85बाट आउँदैछ। तसर्थ यो बच्चाहरूको भविष्यको लागि मानिसले आफ्नो लागि त हामी सबै जिएका छौँ, तर मान्छे अर्काको लागि जिउन सक्नुपर्छ, जिउन सिक्नुपर्छ। जुन हाम्रो नजिकै हामीले बहिनीलाई देखेका छौँ, उहाँको यी सबैको लागि आफ्नै मात्रै जीवनको लागि भइदिएको भएदेखि उहाँले धेरै चाहिने उद्योगहरू जान्नु भएको छ, जागिर खानु भएको छ, धेरै कुराहरू उहाँहरूलाई अनुभव छ। तर उहाँले समग्रमा सबै दुःख पाएका सबैलाई चाहिने समेटेर समाजलाई नै चाहिने सँगसँगै लिएर हिँड्छु भन्ने मान्यता राखेर उहाँले चाहिँ जुन यो कार्य एकदमै सराहनीय कार्य गर्नुभएको छ, यसको त हामीले अब मौखिक कति चाहिने हामीले चाहिने यसको चाहिने सराहना चाहिने गर्न सकौँला। यो कार्य एकदमै पुण्य कार्यको चाहिने उहाँले चाहिने थालनी गरेर अगाडि बढाउनु भएको छ। र यो कार्यक्रम बहिनीलाई सधैँ सबैको अभिभावक, सबै सङ्घ संस्था, सरकार, सबैको साथीभाइ, सबैको सहयोग रहिराखोस् र यो संस्था सधैँ यसरी नै चाहिने अर्को पनि हामीले योभन्दा अझै राम्रो तरिकाले चौथो हाम्रो चाहिने स्थापना दिवस फेरिमा हामी यसरी सहभागी हुन पाऊँ भन्ने आशा राख्दै र यो संस्थाको उत्तर उत्तर प्रगतिको कामना गर्दै म मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद।
कसले लगाइदिन्छ?
एकदम बधाई छ हजुरलाई, धन्यवाद छ। साथीहरू र अभिभावक र मेरा बाबु नानीहरू सम्पूर्णमा एकमुष्ट नमस्कार साथै धन्यवाद दिन चाहन्छु। र हजुरहरू यहाँ आउनुभयो। यस हाम्रो सहयात्री नेपालको यो जुन यो सुखको पल छ, सुरुमा वर्ष त हामी दुःखैबाट सुरु गरेका थियौँ, एकदमै गाह्रो अवस्था थियो, यहाँ हिँड्ने अवस्था थिएन, जर्जर थियो। र आजको दिनलाई पनि स्पेसल गरौँ भनेर हामीले धेरै हामीसँग एकदमै गाह्रो अहिलेको असार मसान्तर क्लोजिङको टाइम हामीलाई समय पुगेको थिएन, त्यही पनि हामीलाई माया गर्नुहुने धेरै साथीहरू त हुनुहुन्छ, त्यही मध्ये पनि नजिकका पाइ परेको यसै वडाका साथीहरूलाई थोरै थोरै साथीहरूलाई समेटेर र अभिभावक र हाम्रो स्पेसली बच्चाहरूसँग हामीले यो हाम्रो आज स्थापना दिवसलाई चाहिँ एउटा चाडको रूपमा मनाउँ है भनेर सल्लाह गरेर हामी 2-4 दिन पहिला मात्रै सल्लाह गरेर चाहिँ आज यो कार्यक्रम आयोजना गरेका छौँ। छोटो समयमा पनि हजुरहरू आउनुभयो, हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार्नुभयो, हामीलाई यति धेरै माया दिनुभएको छ। हामीलाई सधैँ चाहिँ हामीलाई एउटा अभिभावकको रूपले हामी कम्पाउन्डभित्र भए पनि हजुरहरू कम्पाउन्ड बाहिर बसेर हामीलाई जुन सुरक्षित हामीलाई महसुस गराउनु भएको छ, यसको लागि सम्पूर्ण हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण आदरणीय दाजु साथीहरू सम्पूर्णमा म धन्यवाद दिन चाहन्छु। म धेरै लामो त बोल्दिनँ। हामीले अघि एकजना आमालाई चाहिँ उत्कृष्ट आमा भन्यौँ, म पनि आमा हो, उहाँ पनि आमा हो, हामी धेरै आमा छौँ। आमा मध्ये पनि आमा पनि प्रकार हुँदो रहेछ कि म आमाले कति गर्न सकेँ सकिनँ, मेरो बच्चालाई कति राम्रो गर्न सकेँ सकिनँ, त्यो मेरो ठाउँमा छ, मेरो आफ्नो अनुभव छ। तर हामी यो एक वर्षको अवधिमा जुन समावेशी शिक्षा भनेर जुन एउटा अवधारणा ल्यायौँ, जुन सम्पूर्ण बच्चाहरू पढ्न पाउनुपर्छ, सबै बच्चाहरू नेपालको नागरिक हुन्, उनीहरू चाहिँ विद्यार्थी हुन्, पढ्न पाउनुपर्छ भन्ने जुन उद्देश्य बोकेर चाहिँ हामीले त्यो कक्षा सञ्चालन गर्दै गर्दा यहाँ कृष्ण हमालको आमा हामीसँग जोडिन आउनुभयो। त्यो दिनदेखि चाहिँ उहाँले चाहिँ पानी परे पनि बिहान 6 बजे थेरापी गर्न ल्याउने, 9 बजे लिन आउने, अनि स्कुलको समयमा पनि टाइममा पुऱ्याइदिने, सफा ड्रेस लगाइदिने, खानादेखि सबै व्यवस्था गर्नुभएको। त्यो हामीले संस्थाले चाहिँ एकदमै नजिकबाट हेरेका थियौँ। त्यसैले उहाँलाई चाहिँ एउटा प्रोत्साहन होस् र उहाँकै देखासिकी चाहिँ अरू अभिभावकले पनि गरून् र हामीले पनि त सिक्ने मौका पाएका छौँ भनेर उहाँलाई एउटा सानो हामीले एउटा मायाको चिन्ह दिएको छौँ। त्यो त खासै उहाँको लागि जुन उहाँले मिहिनेत गर्नुभएको छ त्यसको लागि त केही पनि होइन, तर चाहिँ हामी एउटा आमाहरूले पनि सिक्नुपर्छ है, एउटा आमाबाट पनि सिक्नुपर्छ। हामी सबै जीवनमा हामी सिक्न नै जन्मेको हो, सिक्ने नै हो, मर्ने दिनसम्म हामीले सिक्नु नै पर्छ भनेर चाहिँ एउटा आज आमालाई सम्मान गरेका छौँ। अन्यथा अरू आमा अन्य आमाहरूले चाहिँ अन्यथा नलिनु होला, अन्य अभिभावकले चाहिँ उहाँलाई दिने हामीलाई नदिने भन्ने चाहिँ नसोच्नु होला कृपया। फेरि यो उल्टो अर्थ पनि लाग्छ कि। र चाहिँ अहिले जब 15वटा झोला सहयात्री नेपालको म आफू पनि एकदमै क्राइसिसमै बसेको मान्छे हो, त्यस्तो धेरै सम्पन्नशाली होइन। मेरो आफ्नो दुईवटा सन्तानलाई हुर्काउँदाको जुन मेरो आफ्नो स्ट्रगल छ, मेरो जागिर छ, मेरो गार्मेन्ट छ, त्यही पनि त्यो यथावतै छ। मान्छेलाई पैसाले कहिले पनि पुग्दैन। तर त्यही पनि मैले हाम्रो बाबु नानी जस्तै अझै वाल्मिकीमा पढ्ने बच्चाहरू छन्, कतिजनाको झोला च्यातेर आएको छन्, कतिजनाको जुत्ता पनि छैन कि। त्यही भएर मबाट पनि एउटा पहल भयो भने कम्ती पनि 15जना बच्चाले चाहिँ एउटा स्कुल ब्यागसम्म पाए भने चाहिँ भनेर मैले एउटा 15वटा चाहिँ हाम्रो गार्मेन्टकै लोगो राखेर हामीले स्कुलको ब्याग चाहिँ दिएका छौँ। यो त एकदमै सानो उहाँहरूलाई चाहिँ एउटा उपहार हो, जुन उहाँहरूले जुन हामीलाई सहयोग गर्नुभयो, जुन हाम्रो इच्छा थियो हाम्रो समावेशी शिक्षा सुरु गर्ने, हामी अरू स्कुलमा पनि भन्दाखेरि हामीलाई चाहिँ स्वीकार्नु भएको थिएन। प्रकाश दाईले र वाल्मिकी माविले हामीलाई एकदमै खुसी साथ स्वीकार्नु भएर जुन हामीले काम गर्ने देखाउने पनि मान्छे ठाउँ पाउनुपर्छ कि, देखाउने मौका पायौँ, हामीले आफ्नो एउटा दक्षता देखाउने ठाउँ पायौँ। त्यसको लागि वाल्मिकी माविलाई धन्यवाद स्वरूप हामीले यो एउटा झोला चाहिँ एउटा उपहार स्वरूप उहाँलाई दिएका छौँ। उहाँहरूले एकदमै खुसी साथ स्वीकार्नु भएको छ। यति भन्दै अब म धेरै बोल्न चाहिनँ। हाम्रो चाहिँ सानो।